क्षमा पनि माग्न चाहन्छु, ढिलो आइदियो हामी होइन, सरी।
यो चाहिँ मिजु है। I'm gonna miss him. He's gonna miss him too. Soon he's going abroad.
ल धन्यवाद दाइ।
Good luck for that. I wish the best.
डोम जाने बाटो चाहिँ कहाँबाट हो?
ल केटाहरू गुड मर्निङ।
कसम हिजो त्यो केटिएम त्यहाँ पुग्या भए
अनि आज चाहिँ हाम्रो सेकेन्ड डे, 8 बजिसक्यो।
कसम भने त्यो वर्ल्ड रेकर्डमा नाम आउँथ्यो होला। त्यो गिनिज वर्ल्ड रेकर्ड के भन्छ नि, हो त्यसमा नाम आउँथ्यो होला या।
केटाहरू यहाँ रेडी हुँदैछ।
Guinness Book of World Record.
अनि स्वागत छ।
हो त्यसमा नाम आउँथ्यो होला।
यो चाहिँ हाम्रो डे 2। अब बाहिर निस्किन लाग्यो, हामी जान्छौँ होला डोम ग्लेसियर। फेरि पनि मेरो चाहिँ सेकेन्ड टाइम हुन्छ, केटाहरूको चाहिँ फर्स्ट टाइम हुन्छ होइन त।
तपाईँ पनि फर्स्ट हो?
ल अब बाहिर भेटौँ है त। ल हामी चाहिँ यहाँ रेडी भइसक्यो। दाइ लास्ट झ्याउ भयो है।
झ्याउ हुन्छ। अब यस्तो मेन भनेको चाहिँ राइडरहरूले चाहिँ के बुझ्नुपर्छ भने अब हामी नर्मल सिटी राइड गरे होइन नि त, यो अलिकति दुर्गम ठाउँ हो मुस्ताङ भनेको, अब टुरिस्ट एरिया हो, तर त्यस्तो सबै फेसिलिटी त छैन।
हो हो
अब दुईवटा मेकानिक भाइ छ, बाइक छ हामीसँग 30-31वटा, अब 4-5 जनाको चाहिँ अलिक एक्सट्रिम कन्डिसनै छ बाइक। उनीहरूले चाहिँ के प्रिपेयर हुनुपर्थ्यो भने लाइक पहिल्यै क्या, अब लाइक अब यस्तो मुस्ताङ जाने हो भने चाहिँ पहिल्यै रेडी भएर आफू ढुक्क भएर आउनुपर्ने हो। अब यहाँ मेकानिक पनि छ भनेर भइहाल्छ नि, गइहाल्छ नि, तर एक दुईजनाले गर्दा चाहिँ अब सबैलाई चाहिँ यहाँ अड्केर बस्नुपर्ने त्यो समस्याले चाहिँ गर्दाखेरि राइडमा अलिकति झ्याउ हुने कुरा चाहिँ यही हो।
अँ त्यही भयो। ए अरू त केही छैन।
सो यदि हजुरहरू पनि सबैजना कसै कोही कोहीहरू ग्रुप राइड जाँदै हुनुहुन्छ भने चाहिँ please make sure your bike is fresh. बाइकलाई कसरी मेन्टेन गर्ने पहिल्यै मेन्टेन गरेर राख्नु होला। त्यो गर्दा चाहिँ तपाईँको टाइम चाहिँ सेभ हुन्छ।
ओ ल धन्यवाद, एकदम प्रिपेयर हुनु पऱ्यो है त।
सो त्यही भन्न चाहन्छु म। Thank you.
ल ल अब कतिखेर निस्किने है त, अब निस्केपछि भेटौँ है त। यहाँनिर छ यो सब बाइकहरू, हाम्रो त रेडी छ। यतातिर खै के के भयो के के भयो। ल अब निस्किनुपर्छ। ल अब चाहिँ अब 7 बजे 8 बजे निस्किने भन्दा भन्दै 10:15 भइसक्यो। अब यहाँनिर केटाहरू छ, अब निस्किनु पर्ने हुन्छ। निस्किने भन्दा भन्दै खै निस्किने भन्दा भन्दा यहाँ रात परिसक्यो, रात पर्नै लागिसक्यो।
हामी यहाँबाट निस्किँदाखेरि सबैजना सिङ्गल लाइनमा जान्छ ल। वान लाइन है, नो ओभरटेकिङ, सिङ्गल लाइन है, सिङ्गल लाइन, सिङ्गल लाइन।
ओके यो हाम्रो
जान नि झ्याउला।
जाने झ्याल क्या ए ल अगाडि एउटा ल यस्तो। अनि साँच्चै हामीलाई यहाँनिर चाहिँ हल्का welcome गर्ने प्रोग्राम, welcome programme छ भन्ने सुनेको थियो। अनि हामी त्यहाँ गएर अनि त्यहाँबाट फर्केर हामी यता डोम ग्लेसियर जाने कुरा छ। अब let's see, अब अगाडि गएर के के हुन्छ हेरौँ है त। हामी जाने चाहिँ यताको डाँडामा हो। अब मेरो भ्युवर्स 10-20 जना भ्युवर्सहरूले थाहा पाइहाल्छ, मेरो भिडियो हेर्नेहरूलाई चाहिँ थाहा हुन्छ म कहाँ जान लागेको भनेर। स्याङ गाउँ, स्याङ गाउँ भन्ने रहेछ हामी जानुपर्ने चाहिँ। ल ल केटा हाम्रो लाइनअप यही हो है। नाइस। ल भन्छ त यार। ल हामीलाई welcome गर्न चाहिँ यहाँ बस्नु भइसकेको छ। ल हाम्रो बाइकको लाइनअप हेर्न सक्नुहुन्छ। अझै आउँदै होला यार, यति मात्र हो र? 1 2 3 5 6 7 8 9 10 11 12। खै रङै भन्छ। नमस्ते नमस्ते। ल हाम्रो चाहिँ यही होइन, यो चाहिँ स्कुल हो कि क्या हो?
गाउँको नाम के भन्नु?
स्याङ भिलेज।
मेला अब खास हाम्रो चाहिँ पहिला चाहिँ याक नाच र त्यो जोगी नाच भन्थ्यो, अहिले समयअनुसार चाहिँ एउटा खेलकुद पनि जोडौँ भनेर अब क्लबले चाहिँ सञ्चालन गर्छ यसको व्यवस्थापनहरू।
उहाँ चाहिँ हाम्रो वडा सदस्य।
कुन गेम हुन्छ?
यो चाहिँ भलिबलहरू छ, तारा खेलहरू छ, अनि घोडा दौड अनि याक नाच जोगी नाचहरू छ। हाम्रो संस्कृति वीरप्रसाद थकाली म चाहिँ यहाँबाट
दाइको नाम चाहिँ के पऱ्यो दाइ? वीर प्रसाद खनाल है।
वीर प्रसाद थकाली है दाइको नाम चाहिँ। ल
धेरै गुनासो छ फेरि मुस्ताङसँग। अनि माइक साइक छ कि छैन दाइ? छ, माइक ल्याउनु पऱ्यो।
दुई चार शब्द बोल्नु छ अरे क्या।
ए ल
हाम्रो पनि शब्दहरू हुन्छ नि दाइ, तपाईँहरू पनि भन्न पाए होइन।
ठिक छ ठिक।
यहाँ
ए
अनि यहाँ वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यहाँ वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ।
ए ए नमस्ते।
उता वडा अध्यक्ष Welcome. पालिकाको गाउँपालिकाको पहिला है, पूर्व गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ।
ल हाम्रो लाइनअप यही हो। उहाँलाई चाहिँ एकछिन समातेको थियो पुलिसले। ठिक छ ल, अब तल खाजा खान जाउँ हामी जान्छौँ। डाँडा पारीतिर होला, यो डाँडातिर नै। ओहो यो ल अब खाजा खान भेटौँ। यो बाटो पनि दामी रहेछ यार। दाइ हेर न माथि कस्तो दामी देखायो है।
त्यो माथि स्विजरल्यान्ड भन्छ होला, अब यो चाहिँ मुस्ताङ।
आम्मा, मुस्ताङ ल्यान्ड, मुस्ताङ ल्यान्ड हो यो।
यहाँ त अब सकेसम्म हामी चाँडो भ्याएर भाग्नुपर्छ, किनकि आएछ नि त।
ल यहाँनिर चाहिँ हाम्रो welcome सबैसँग।
सबैजना एकछिन एकछिन सबैलाई
ए कोही आएको छैन रहेछ त
सबैलाई पुऱ्याउनु, सबैलाई पुऱ्याउनु।
हामी मात्रै हो क्या फर्स्ट। क्यामेरा सफा गर्नु न।
गाडीवालालाई होइन, यो माथिको को को छ त्यो बाइकवालाहरूलाई भने।
बाइकवालालाई। हाम्रो चाहिँ अब यहाँ welcome हुँदैछ। यहाँ हुनुहुन्छ दिदीहरू।
सुदीप भाइ, सुदीप आउने अनि तिमी गरिहाल, आउँदैछ केटाहरू, मैले हेरेर बोलाइरहेको
ओहो दामी। ल ल के भन्नुहुन्छ ल, के भन्दैन?
गाह्रो गाह्रो टोलीलाई लिएर हिँड्न साह्रै गाह्रो, ढाडी सुकिसक्यो म त यार बोल्दा बोल्दा।
बोल्दा बोल्दा है अब रेकर्ड गरेर स्पिकरमा बजाउनु पऱ्यो क्या दाइ, चाँडो चाँडो भन्दै।
होइन, त्यो पनि हो यार।
ल
मेन कुरा एज अ गेस्ट आएको थिएँ, एज अ फ्यामिली जान लाग्छ अब।
हो नि दाइ, सुरुमा कोही खासै चिन्ने सिन्ने थिएन है हामी त, तर रेसबाट नै चिनेको थियो हामी चाहिँ। अरूहरू चाहिँ अब यहीँ राइडबाट मजाले चिन्यो हामी चाहिँ।
हामी चाहिँ मिजु है। I'm gonna miss him. He's gonna miss him too. Soon he's going abroad.
ल धन्यवाद दाइ।
Good luck for that. I wish the best for you.
डोम जाने बाटो चाहिँ कहाँबाट हो दाइ?
उयो योतिर योहरू योहरू अरे
उ त डाँडाको पछाडि हो,
हो र, भनेपछि यतै जानु पऱ्यो हामी है।
यो डाउनलो पनि छ, यताबाट पनि छ बाटो।
यहाँबाट।
हल्का सर्टकटबाट जानुपर्छ।
ए यताबाट चाहिँ मलाई थाहा छैन, सर्टकट त त्यस्तै हो। मलाई यो भ्यू चाहिँ ओभर दामी लाग्यो कि हेर।
त्यो डाँडामा के बनाउनु लाग्यो?
होटल हाम्रो गेस्टहरू नै आउनुभयो।
होटल बनाउनु।
यो चाहिँ हाम्रो स्याङ गाउँको समाज घर जस्तो छ। देखाउने कि भाइ, जता बोल्यो त्यता देखाउने। कहाँ यता ममा छेउमा मान्छेको देखाऊ, मेरोबाट मलाई दुई तिनवटा भयो छेकिया यसो बोल्दाखेरि फेरि उतै गऱ्यो कि।
यस्तो गर्ने, यस्तो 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 गर्ने। ल एकचोटि ट्रायल दिनु त मलाई। ल ल भन्नु त।
ए ल केटा यस्तै छ, तिमी बोल त।
ल
मलाई देखाउने अहिले त्यसपछि। कसलाई देखाउनु त भाइ?
ल ल ल
एक मिनट, एक मिनट। एक मिनट बस्नु केटा।
होइन,
ए छेसे।
यसो यसो गर्नु।
माथि उडाइदिने।
ताली। ए।
राख्नुहोस्। स्वागत छ है हाम्रो होमस्टेमा।
यो चाहिँ के आयो?
यो चाहिँ हाम्रो घरौजोङ गाउँपालिकाको तर्फबाट हाम्रो स्लोगन छ कृषि पर्यटन र संस्कृति घरौजोङको समृद्धि भन्ने।
हो हजुर, यो घाँटीमा आउने कुरा हो।
यो डुवेल पर्पज हुन्छ, मासको काम पनि गर्छ।
यस्तै यस्तै। धन्यवाद दाइ धेरै धेरै।
धन्यवाद।
मेरो लागि एउटा क्लबको एउटा यो सिट दिनुपर्छ है, यो चाहिँ खाएन नखाने।
स्वागत छ म त,
धन्यवाद।
ल लिनु।
ल केटा त्यही हो, अब भाइले कस्तो खिच्यो थाहा भएन कि होइन। अब मैले चाहिँ बबाल खिचिदिन्छु होइन। त्यो सबैजना अब हाम्रो दाजु
गर्मी त बवाल गर्मी छ। तिनटै गर्नुपर्ने हो।
हजुर, बाबुहरूलाई धेरै धेरै स्वागत छ। फेरि फेरि आउनु होला, फेरि फेरि यो होमस्टे सम्झेर आउनु है, फेरि फेरि प्रचार गर्नु। कसरी हुन्छ हाम्रो यो अचेलमा परेको ठाउँलाई कसरी हुन्छ तपाईँहरूले।
उहाँ डाँडासम्म
लाउनुहोस् घरौजोङ गाउँपालिका।
घर त्यहाँ छ क्या। अनि तपाईँ अगाडि बसेर दाइ स्कुटरमा गएर रुट देखाउने है।
ल ल अब चक्लेट खाइदिउँ।
कपालले नि हो कि मेन भनेको अनि सानो
ल दाइ, ओ दाइ, ल हामी चाहिँ अब केही खानुपर्छ। भाइले त खाइसकेको रहेछ है।
अँ त्यसरी नहिँड्नु यार, कस्तो दामी देख्ला फेरि यार। तेरिका यार।
यो चाहिँ घिउ चाहिँ अरे है, फर्स्ट टाइम लाइफमै फर्स्ट टाइम
मिठो हुन्छ,
घिउ चाहिँ अरे। अँ छेर्ला नि फेरि हामी त। ल मैले त खाएको छैन घिउ चियाको, अब फर्स्ट एक्सपिरियन्स। मिठो हुँदो रहेछ तर मुख भिजेपछि चाहिँ, अँ मुख भिजेपछि चाहिँ अलि रसिलो हुँदो रहेछ है।
नुनिलो छ हल्का।
मजाले खाने यार, नहिँड्नु कि भयो।
ल हाम्रो यहाँ ब्रेकफास्ट, मुस्ताङको लोकल आलु तरकारी है त।
अर्को भन्छ
म गुरुङको ग्रुप भन न।
डट राइडर ग्रुप,
अँ सुदीप गुरुङको ग्रुप भनौँ न।
डट बाइक जे भनिदिने नै हुन्छ, भाइहरू भनिदिने नै भयो।
अँ
के भन्नु तपाईँहरूको ग्रुपको एउटा नाम त होला नि त, एउटा ग्रुपको नाम होला नि त।
ग्रुप सबै खतरा, सबैजना बाइक चलाउने भाइहरू भन्दै भयो होइन।
ग्रुपको नाम होला।
यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त यस डट बाइकका ग्रुप सुदीप गुरुङ लगायत सम्पूर्ण सहभागी बाइकरहरूलाई चाहिँ स्याङ गाउँको तर्फबाट यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र
ताली ताली।
स्वागतको साथसाथै तपाईँहरूको यो कार्यक्रम सफलताको पनि कामना गर्न चाहन्छु। र यो स्याङ गाउँ भनेको यो घरबजोङ गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्दछ। यसमा चाहिँ
झुकेर के अटियो।
अन भयो त।
हेलो हेलो वार्ड नम्बर 3 अन्तर्गत पर्छ र यहाँ चाहिँ यो पुरानो ऐतिहासिक गाउँ हो।
यो थाक्खोलामा पनि पुरानो गाउँ मानिन्छ र यहाँ चाहिँ अहिले हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ होमस्टे सञ्चालन गरेका छौँ। उहाँहरू चाहिँ हाम्रो होमस्टे सञ्चालकज्यूहरू हुनुहुन्छ। र यो गाउँ चाहिँ ऐतिहासिक गाउँ भएको हुनाले तपाईँहरूले चाहिँ यो गाउँको गल्ली गल्ली छिरेर र यहाँबाट अवलोकन गर्न सकिने ठाउँहरू र यहाँ भएका धार्मिक स्थलहरू र यहाँ भएका यो पुरानो किसिमको संरचनाहरू अवलोकन गरिदिनु होला र पुनः यहाँहरूलाई फेरि एकदमै स्वागत र एकदमै कार्यक्रम सफलको लागि एकदमै शुभकामना दिन चाहन्छु। धन्यवाद।
ताली। अब धन्यवादका ज्ञापन चाहिँ उहाँलाई गर्नु।
होमस्टेबाट म अध्यक्ष असिता थकाली। हामी 2075 सालदेखि होमस्टे चलाउँदै आएका छौँ। अहिले हामी पहिला पाँच घर थियौँ, अहिले हामीले यताउता गरेर आठ घर मिलेर चलाउन सफल भएका छौँ। तर तपाईँहरू जहाँबाट आउनुभए पनि स्याङ गाउँमा एकचोटि आइदिनु होला। पुरानो रीतिरिवाज, पुरानो परम्पराहरू हेर्नको लागि। हाम्रो यस स्याङमा सबै हामी अर्ग्यानिक नै दिन्छौँ। मुस्ताङमा फलेको आलु, फापर, दाल अर्ग्यानिक नै छ हाम्रो। विकासी त्यस्तो केही हुँदैन। हामी अर्ग्यानिक खाना खुवाउँछौँ तपाईँहरूलाई। तपाईँहरू यस ठाउँमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ताली।
र साथसाथै तपाईँलाई एउटा निम्तो पनि दिन चाहन्छु यो भाइहरूलाई, भ्लगर भाइहरूलाई। यो 12 गतेदेखि हाम्रो पुरानो ऐतिहासिक एउटा मेला भन्छ हामीले, जस्तै काठमाडौँतिर गाई जात्रा भन्छ नि, त्यस्तै लगभग लगभग त्यस्तै त्यस्तै हुन्छ। 12 गतेदेखि हाम्रो 7-8 दिनको कार्यक्रम छ। तपाईँहरूलाई पनि हामीले ठुलो निम्तो गर्न चाहेँ। तपाईँहरू यता मुस्ताङमा रहेको अवस्थामा बिहान बेलुका टाइम मिलाएर आइदिनु होला र हाम्रो यो मेलाको पनि शोभा बढाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
सबैजना स्याङ तल होमस्टेमा बस्ने गरेर आइदिनु होला है।
ल, हुन्छ, ल, धन्यवाद।
यस कार्यक्रम सम्बन्धमा संक्षिप्त जानकारी गराइदिनु हुन संयोजक
भन्नु, भन्नु, यतिकै भन्नु।
संयोजक सुदीप
गुरुङ, हजुर।
गुरुङ, सुदीप गुरुङलाई
ताली।
सुरुमा चाहिँ धेरै धेरै धन्यवाद है हाम्रो आमा बा सबैजनालाई यहाँ बोलाइदिनु भएकोमा, मिठो खानेकुरा खुवाइदिनुमा, अनि क्षमा पनि माग्न चाहन्छु, ढिलो आइदियो हामी, होइन? सरी। अनि म धेरै टाइम लिँदिनँ, किनकि हाम्रो यहाँ प्रोग्राम हुन लागिरहेको छ नि त। अब त्यो भएर चाहिँ उनीहरू पनि, हाम्रो आमाहरू पनि व्यस्त रहेछ, होइन? धेरै केही नबोलौँ, बोलाइदिएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो त हामी सबैजनाको तर्फबाट चाहिँ हामीले चाहिँ यस धेरै त सकिएन, यस यति चाहिँ उस गरिदिनु होला, के भन्छ अरे, हामी सबैको तर्फबाट एक्लै दिए आएन नि। सानो सहयोग। भोलिको दिनमा नि हामी आउने नै छौँ है। म फर्स्ट टाइम आएको यहाँ, केटाहरू पनि नजिक भएर नि फर्स्ट टाइम आएको नि त सबैजना।
हो।
सानो रहेछ गाउँ। यस घुम्न बस्नै नसके पनि घुम्न चाहिँ एक दुई चाहिँ आइदिनु होला। यहाँ चाहिँ टन्नै ठाउँहरू छ अरे, अहिले हामी जाँदाखेरि हेर्छौँ के अरे अलिअलि, होइन त नि? घुम्ती घुम्ती छ अरे, होइन? यसो आउनुहोस्, त्यहाँ हामी जोमसोमबाट 2-3 मिनटमा आइपुग्छ। बाटो पनि एकदम राम्रो छ, यताबाट हाइवे नै छ, होइन? यताबाट पनि छ, जता पनि छ। त्यही हो, यति भन्दै अब हामी पनि लाग्छौँ क्या। फेरि पनि बोलाइदिएकोमा धेरै धेरै धन्यवाद।
ताली, ल, ए, ल।
धन्यवाद, धन्यवाद सबैजना।
ल, हाम्रो यहाँको प्रोग्राम चाहिँ सकिसकेको छ। हाम्रो भाइले चाहिँ मलाई धोका दिएको छ।
होइन, यो ब्यागले
होइन, म बोक्छु।
साह्रै गाह्रो बनायो मलाई।
अब हामी माथि जानुपर्ने हुन्छ। हाम्रो लाइनअप।
सानो सानो देख्यो नि बाटो त्यहाँबाट, होइन त नि?
त्यो त धेरै राम्रो बाटो हो नि।
हो है।
अझ त्यसपछि
भाग्दियो
ल, अब लाग्दिउँ, अब हिँडेपछि भेटौँला है त। ल, हाम्रो लाइनअप निस्किसकेको छौँ। हामीलाई लिड गर्नुभएछ यहीँको लोकलले। ल, निस्कौँ है त केटा।
चाहिँ अब स्याङ गाउँ घुम्दैछौँ है। अघि हामी नास्ता खाएको ठाउँ चाहिँ यतापट्टि हो, आएको चाहिँ यतापट्टि पछाडिपट्टि हो। अब यताबाट चाहिँ कता लाग्छ त्यो भिडियो मार्फत हेरौँ है त। ल गाइज, हाम्रो स्याङ गाउँ। ल गाउँ चाहिँ सक्यो, अब हामी निस्किनु पर्ने हुन्छ। ल केटा, अब त्यही बाटो हो, अब एकछिनमा भेटौँ है त, हामी कतासम्म पुग्छौँ अनि भेटौँला है त, बाई बाई। ल हामी चाहिँ यहाँ कुन आयो, यहाँबाट कता जाने हो थाहा छैन। ल एकछिनमा भेटौँ है त। ल अब हामी चाहिँ यहाँबाट निस्किने जस्तो कुरा गरेको, अब निस्किने भन्दा भन्दा ढिला नै भयो। अब हामी माथि यहाँबाट निस्किनु लागेको छ, अब निस्केपछि भेटौँ है त, है त, है त, है त, है त। ल बाई। ल हामी चाहिँ अब निस्किसकेको छौँ, अब निस्किनु पर्ने हुन्छ डोम ग्लेसियर चक्की। Let's go. तर रहेछ यार, त्यसले मेरो लकको कभर चाहिँ हल्का हल्का लुज भएको थियो, पावर हल्का स्लो फ्ल्याट फ्ल्याट फाल्दै थियो, तर चेन्ज गरेको छ, अहिले एकदम राम्रो छ। ल अब we need to head to Dome Glacier 120। Dome Glacier चाहिँ अब सबैले सक्छ भन्ने नि छैन, बाइकले पनि धोका दिन्छ, हाम्रो नि बाइकले धोका दिन सक्छ। हाई एल्टिट्युडमा अब बाटो पनि त्यस्तै छ। Let's see अब है त। हल्का मच्च्यो है ल है ल।
कस्तो हुन्छ अब मेरो बाइकले धोका दिएन भने अफकोर्स मैले माथि लगाउन सक्छु। अब बाइकले धोका दियो भने त्यो छुट्टै कुरा हो है फेरि।
तिनजना त लास्टमा।
यो त लुकाएर राख्नु पर्ला अब यतातिर। गरौँको होला तपाईँलाई? ल धेरै धेरै धन्यवाद तपाईँलाई। ल अनि हाम्रो भोलिको राइड चाहिँ अप्पर डोल्पो रुटको हुन्छ। अब हामी राखिदिन्छु, एकछिनमा भेटौँ है त। ओए कति गहिरो छ त्यहाँ? Fuck! ल ल दाइ, ल अब चल्छ होला। ढुक्क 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 ढुक्क। ओ एकछिन एकछिन एकछिन। ए ल बिस्तारै लैजाऊ बिस्तारै। ए राति पानी पऱ्यो, राति बाढी। एकछिन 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 एकछिन। ल ढाका ल ल। Nice nice nice. ए easy easy. लगा लगा लगा। यता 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 यहाँ यहाँ यहाँ। माथि। Fuck. लग्यो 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 लग्यो। म ढाकाल्छु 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 म तानी तानी।
हाम्रो भ्याक्सो दाइ। नाइस। म यहाँ चाहिँ ल। मेरो जुत्ता मात्रै भिज्यो यार। आयो आयो। पुरानो दाइले गरेर हिलो हिलो भयो यार। जाऊ जाऊ जाऊ। Let's go! बवाल मजा आयो यार। रिभर क्रसिङ सेक्सन चाहिँ दामी थियो। यस्तो चिसो पानीमा छिरेँ म चाहिँ, नछिर्नु पर्ने रहेछ। ओए! के? म चाहिँ यताबाट जान्छु। लास्ट टाइम म यहाँबाट। ए। ल, हामी चाहिँ यहाँबाट यता जानुपर्छ। मजा आउँछ होला। एकछिनमा भेटौँ है त। ल, सुरुमा चाहिँ को को जाने हो? अगाडि अगाडि।
यो चाहिँ मेरो सेकेन्ड टाइम हो है, अब ग्रुपमा चाहिँ फर्स्ट टाइम हो। म पहिला सोलो चाहिँ आएको थियो। यहाँको बाटो चाहिँ यस्तो दामी दामी छ कि हिजोको भन्दा त तर ठुलै छ रोड त। फक, पानी पऱ्यो त यार। फेरि तल तल आयो कि म तल आयो, तल आयो। ए यहाँबाट माथि जानु छ, यहाँबाट चाहिँ तल गयो भने चाहिँ ल यहाँबाट गयो भने चाहिँ छेमाताल पुग्छ। अनि यहाँबाट हामी चाहिँ माथि जाने लोकेसनमा हो। अब let's see है त केटाहरू को को आउँदैछ। अब ड्रोन सट हेरौँ है त। Bye bye. हामी चाहिँ अब छेमाताल जानेछौँ। This is Chematal. ल गाइज, हामी चाहिँ अहिले छेमातालमा आइपुग्यो।
म त त्यो सानोलाई छेमाताल भनिरहेँ।
दामी छ है, तर म छिरेन नि, लास्ट टाइम पनि म छिरेन नि।
हजुर।
लास्ट टाइम म छिरेको थिइनँ कि, एक्लै थियो। यो ओह्रालो देखेर ल्यामा भनेर फर्काएको।
छ नि त खेलाडीहरू।
ल हामी चाहिँ छेमाताल है, फर्स्ट ग्रुप चाहिँ छेमाताल।
पहिला के हो एकछिन।
ल म चाहिँ एक बल्ट्याङ खायो, अब माथि फर्केर जाउँ। अब हामी चाहिँ डुम्बा लेकतिर, ए डुम्बा डोम ग्लेसियरतिर जाँदैछौँ। यहाँ हाम्रो एकजना ब्रदर अड्किनु भयो। यताबाट म उल्टो बाटो आएछ यार। म चाहिँ उल्टो उल्टो बाटो आउँदो रहेछ। बाटो धेरै खने यार। सब बाटो खनेर यार कस्तो चिप्लेको। अब त झन् अलिक गाह्रै छ।
बाटो कन्फ्युज भयो बिचको
त्यहाँ मान्छे गाडी बाटो क्लियर गर भन्नु न। छोडो छोडो बाटो।
छोडिदियो ल बाटो। अन्कुल छोडिदियो। भाइ।
हजुर, बाटो अब यहीँ माथि चढ्ने हो है, अब सिधै जाने हो यतापट्टि। अँ खोलापट्टि होइन, तर यतापट्टि बाटो राम्रो छैन, लेफ्टपट्टि चढाएर झाऱ्यो भने सजिलो हुन्छ दाइ। किनभने पहिला हामी जाँदाखेरि चाहिँ यहाँ खोला आएको थिएन कि, अनि यहाँ धेरै अप्ठ्यारो पनि छ। बरु यता माथि माथि गयो भने माथिबाट तल झऱ्यो नि ठ्याक्क यो बाटो, यो हुस्सु लागेको भित्र। अँ दाइ बिचमा हो, त्यही भएर माथिबाट तल झऱ्यो भने सजिलो हुन्छ। अब यहाँबाट गयो भने चाहिँ यहीँ गाह्रो हुन्छ, यहाँ माथि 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 चाहिँ गाह्रै हुन्छ। सजिलो छ तर त्यस्तो सजिलो नि होइन। Paper, paper, rock. ए तपाईँ जानु ल, ल बाटो फुचुक ल। यो चाहिँ हाम्रो एक्सट्रिम लेभलको एन्ड्युरो ट्र्याक। फक भयो, स्टार्टअप भइदिरहेको क्या। अब आयो लोड। ए यस्तो यस्तो माथि हो। अब चाहिँ यहाँबाट लाग्छौँ। यो सबसे गाह्रो यही थियो कि। हल्का यसरी थियो नि, हल्का यसरी यसरी। ढकाल्थ्यौँ है। यही हो सबसे नराम्रो।
उता थियो कि दाइ? अब यता छिर्नुपर्छ कि?
कुन बाटो?
यताबाटै माथि। तर मुजी लो चिप्लिन्छ यार।
मैले बुझेन बाटो चाहिँ।
यो डाँडाबाट उताबाट हो कि? हामी यता आए जस्तो लाग्यो। अगाडिबाट उता जानुपर्छ।
यो बाटो होइन।
होइन होइन, यो होइन। हजुर हजुर। यो ठाउँ चाहिँ यो हो है खासमा। के हो ठाउँ भौसडी। म त यताबाट झरेको थिएँ कि पहिला।
फर्किने यही हो।
अँ।
क्याप खोलेर फायरिङ आएको आएन हेर्नु त्यहाँ करेन्ट।
फक, एकछिन भेटौँ न। यहाँ म दाइहरू आउँदै हुनुहुन्छ। गयो गयो गयो। ल म चाहिँ यहाँ लास्ट टाइम बसेको ठाउँमा आइपुगेँ।
त्यो उकालो छ नि, अब डाइरेक्ट झ्याम्मै है, जति सक्दो माथि हान्नुपर्छ यार।
यसपालि चाहिँ योभन्दा माथि जान लागेको।
माथिबाट हान्न लाग्यो भने अलिक गाह्रो पर्छ।
अनि त्यसपछि यहाँनिर दाइहरू हुनुहुन्छ माथि तल केटा त खोज्दैछ आउँदैछ। यहाँ रोक्यो भने चाहिँ त्यही हो कि सक्दैन, माथि जानुपर्छ।
त्यो उकालो जस्तो देखिन्न होइन, सम्म छ केटा हो, तर झ्याम्मै हालिदिने हो।
म बुढो बोल्दैछु हो, तर यहाँ रोक्यो नि चढाउनु चाहिँ गाह्रो हुन्छ क्या। मेरो बाइक यहाँ छ। ल मेरो बुढीलाई फेरि पनि धेरै धेरै धन्यवाद होइन, मलाई यहाँ आउन दियो। I love you धेरै। रहेछ। ल
के बाइक बनेको हो?
कहाँ केटाहरू खै यहाँनिर छ है। ल अब माथि जाउँ, के कस्तो हुन्छ हेरौँ है त। Bye bye. अब माथि जान ट्राई गर्छु है, सक्ने हो कि नसक्ने हो। अब मैले रोक्न चाहिँ नहुने थियो कि, रोकिहाल्यो। तर One more try.
ल यहीँसम्म आउन सक्यो हामी चाहिँ। हामी यहीँ छ, अरूहरू पनि फर्किँदैछ। भ्यू केही देख्दैन देखेन, खिच्न नि मजा नै आएन। अब सक्नेसम्म माथि आयो, एक दुईचोटि लड्यो, ह्यान्डल पनि बाङ्गो भयो। यो अल्टिट्युडले नि साथ छोड्यो कि। कति छ हामी माथि? 13,428 feet. Let's go. मेरो त गियरै लागेन मा।
हेलो हेलो, बिकु कता हो दाइ तपाईँ? बिकु दाइ? खोलातिर त पुग्नु भए सबैजना।
3 hours later.
ल हामी चाहिँ तल झरिसक्यो। मेरो चाहिँ अगाडिको ब्रेक लुज भएर नट झरेर अगाडिको क्यालिबरै निस्केको छ। यो पछाडिको लागि अनि मेरो गियर हल्का बाङ्गेर चाहिँ अनि गियरै लागेको छैन कि राम्रोसँग।
मलाई हान्थेला डर यार।
अनि त्यसपछि अब अघि मोटर भ्लगमा देख्नु भइहाल्यो, अरू केटाहरू आउँदैछ। अब लास्ट दुईजना चाहिँ, दुईजना बल्ल बल्ल आयो। जाऊ जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ। यहाँ न्युट्रलमा बस्यो।
सानो थियो त।
उसको नि गियर अड्किरहेछ कि। दामी दामी। ल अब चाहिँ हामी जान्छु, अनि भेटौँला है भाइ। ल हामी चाहिँ अब दुम्बाताल जानु लाग्यो। मेरो अगाडिको ब्रेक पनि भयो, गियर चाहिँ भएको छैन। अब गियर चाहिँ एकछिनमा हेर्छु, नो टेन्सन।
Finally we're here at Dumbatal होइन, जोमसोम चाहिँ त्यो हो। ल हामी चाहिँ यहाँ डुम्बा लेक पनि आयो। भ्यू अब यस्तै हो राति, ठिकै छ। पानी सानी किन्यो, अब यहाँ यसो हेर्छु अनि निस्किन्छु। यहाँ अब देख्ने त केही होइन, अब एकछिनमा भेटौँ न। निस्किन लाग्यो। मेरो चाहिँ अब यो गियर चाहिँ अलिक हल्का मिलाएको छैन होइन। त्यही हो केटा हो, अब डुम्बा लेकबाट चाहिँ निस्क्यौँ हामी। उनी अब मलाई खै कता भर्याङ मुनि ओह्राल्ने ठाउँमा लग्छु भनेर जस्तो लागेको थियो। अब लग्यो भने ठिकै छ, नभए होटलमा भेटौँला है त। Bye bye. हामी चाहिँ अहिले रुममा आयो, खानासाना खायो, अनि त्यसपछि मेरो बाइक बिग्रिएको थियो हल्का फुल्का, त्यो पनि बनायो। त्यसपछि हाम्रो केटाहरू यहाँनिर छ, चिम्से भ्लग्स आज मिठो लडेछ। अनि हाम्रो भाइ पनि दामी हो। हाम्रो यो 390 वाला चाहिँ जान सकेन। ल आजको भ्लग चाहिँ यहीँ सक्यो, अब भोलि फेरि अर्को भ्लगमा भेटौँला है त। Bye bye, good night.
Good night ल, गुड नाइट केटा ल।